यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता, कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाही हुनुहुन्छ। महेन्द्र बहादुर शाहीजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँको पार्टीले गृहमन्त्रीको राजीनामा माग्ने भनेर निर्णय गरेको छ, यो देखावटी हो कि साँच्ची के हो?
अब यसका बारेमा अब मैले बुझेको अब गृहमन्त्री एउटा स्वच्छ छवि भएका नेता चाहिँ हुन्, तर अहिले जुन विषय उठेको चाहिँ छ अन्तर्राष्ट्रिय विमानस्थलमा होइन, त्यहाँ बाहिर भिजिट भिसामा जानेहरूबाट पैसा असुल चाहिँ भयो भन्ने कुराका बारेमा चर्चा चाहिँ आयो बाहिर, र त्यो चर्चा आइसकिसकेपछि त्यसपछि अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनका लागि चाहिँ उसले आफ्नो प्रोसेस अगाडि बढायो र त्यो प्रोसेस अगाडि बढाउँदाखेरि नै अन्तर्राष्ट्रिय विमानस्थल हेर्ने अब विमान अध्यागमन प्रमुख चाहिँ सहसचिव कृष्णराज भट्टराईलाई नियन्त्रणमा लिन थालिसकिसकेपछि एकाएक चाहिँ गृह मन्त्रालय सरुवा गर्यो र त्यसपछि कर्मचारीहरू पनि सङ्गठित रूपमा लागेको सँगैमा भएको भन्ने कुरा पनि सूचना चाहिँ बाहिर आयो र यो एउटा सङ्गठित अपराध चाहिँ हो। सङ्गठित अपराध चाहिँ भइसकिसकेपछि स्वतः छानबिन प्रक्रिया अगाडि बढ्दा गृह मन्त्रालयको मन्त्रीसहित जोडिएको भन्ने कुरा चाहिँ बाहिर आएको चाहिँ छ, किनकि अब ती मन्त्री आफै हो।
होइन, कसरी बाहिर आयो? जस्तो काङ्ग्रेस एमाले भनेको छ, महेन्द्रजी सुन्नुहोस् न, तपाईँले भन्नुभयो तीर्थ भट्टराई होइन, तीर्थराज भट्टराई मुछिनु भयो होइन, उहाँमाथि अनुसन्धान जारी छ, अख्तियारले अहिलेसम्म बयान लिएको छैन, तर तपाईँहरू देशको गृहमन्त्री भिजिट भिसा प्रकरणमा संलग्न छ, उहाँमाथि छानबिन गर्नुपर्छ, राजीनामा दिनुपर्छ भनेर कसरी कुन आधारमा भनिरहनु भएको छ क्या? आधार चाहिएला नि त।
हामीले त यो आधार त प्रश्न छ। हामीले आधार के भन्यो भनेदेखि यो सरकार, सुन्नुहोस्, मेरो
आधार के हो? किनभने तपाईँहरू जस्तो एउटा प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादीले निर्णय गर्नुभन्दा पहिले त धेरै कुराहरू बुझ्नु पर्ला, वास्तविकता के हो?
बुझेरै हामीले निर्णय गरेका छौँ।
हावादारी कुरा त गर्न मिल्दैन एउटा प्रतिपक्षी दलले।
हामीले के बुझे, सुन, हामीले के बुझे, हामी तथ्यको आधारमा तथ्याङ्कमा टेकेर हामी बोल्छौँ र हामी निर्णय चाहिँ हामी लिन्छौँ। हामीले सुरुमै यो सरकार गठनको सुरुवातीमै हामीले के भन्यो भने यो सरकार जनताको सरकार चाहिँ होइन, यो सरकार भनेको तपाईँ यस्तै ठगहरू, अपराधीहरू, बिचौलियाहरू, तस्करहरू, दलालहरूको पक्षमा काम गर्ने सरकार हो, त्योबाट निर्देशित यो सरकार चाहिँ हो भन्ने कुरा हामीले प्रष्टै सरकार गठनको सुरुवाती नै हामीले भनेका चाहिँ थियौँ। भने त्यो क्रमशः पुष्टि हुँदै गइरहेको छ। एउटा अहिले एयरपोर्टको घटना मात्रै होइन कि हरेक घटना सरकार चाहिँ बनिसकिसकेपछि आजका दिनसम्म धेरैवटा घटनाहरू तपाईँले हेर्नु कि त्यो तथ्यको आधारमा हामी बोल्ने कुरा हो भने सरकार कसको पक्षमा छ, कसको पक्षमा काम गरिरहेको छ भन्ने कुरा त दिन प्रतिदिन त प्रश्न हुँदै गइरहेको छ नि, उयो झन् प्रश्न हुँदै जान्छ। यो जति लामो समय सरकार चाहिँ टिक्दै जान्छ झन् चाहिँ उदाङ्गिँदै जान्छ, प्रश्न हुँदै जान्छ। त्यसो भए हुनाले अहिले सुशासनको मुख्य जिम्मेवारी चाहिँ लिएको हो गृह मन्त्रालय चाहिँ हो। त्यसो हुँदा अहिले विषय चाहिँ यो उठ्यो, विषय उठिसकिसकेपछि राजनीतिक नेतृत्व भने त तपाईँको भोलि दोषी करार भएपछि मात्रै अनि के चाहिँ तपाईँको कानुनी सजाय चाहिँ तोक्छ, त्यसको आधारमा चाहिँ भागीदार चाहिँ हुने भन्ने कुरा चाहिँ हुँदैन।
महेन्द्रजी, तपाईँ पनि मन्त्री बनेको मान्छे, तपाईँ पनि मुख्यमन्त्री बनेको मान्छे, सुन्नुहोस् न, तपाईँको मातहतमा सुन्नुहोस् न महेन्द्रजी, तपाईँको मातहतमा रहेको कर्मचारीले गल्ती गर्यो भने तपाईँले राजीनामा दिनुपर्छ?
यो भन्ने कुरा त नैतिकताको आधारमा हामीले पर्दैन, तर जोडियो
अनि होइन, गृहमन्त्री भनिरहनु भएको छ, काङ्ग्रेस एमालेका नेता भनिरहनु भएको छ, शेरबहादुर देउवा भनिरहनु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओली भनिरहनु भएको छ, एउटा कर्मचारीले गल्ती गर्दैमा गृहमन्त्रीले राजीनामा किन दिने?
अहिले जोडियो। मैले अहिले ठिक छ, मैले सुरुमै भने नि गृहमन्त्री एउटा स्वच्छ छवि भएका व्यक्ति चाहिँ हुन्। आजका दिनसम्म काहीँ कतै पनि उनमाथि कुनै पनि प्रकारको आक्षेप लागेको चाहिँ थिएन, यो म मान्छु। अहिले पनि गृहमन्त्रीकै निर्देशनमा यो प्रकारको चाहिँ भयो अपराध भन्ने कुरोमा पनि म सहमत चाहिँ छैन, नहोला, म विश्वास गर्छु। तर उहाँको सचिवालय भन्ने जोडियो, त्यहाँ सचिवालय सहित जोडिसकिसकेपछि सचिवालय जोडिनु भने त स्वयं चाहिँ तपाईँको गृहमन्त्री जोडिनु हो। यसको बारेमा चाहिँ आम चाहिँ पब्लिकमा प्रश्न उठ्यो। अहिले त जनताले के प्रश्न उठाएका छन् भन्दाखेरिमा सुशासनको मामिलामा चाहिँ निकै राजनीतिक दलहरू कमजोर चाहिँ छन्, चरम भ्रष्टाचार चाहिँ गर्ने यी राजनीतिक दलहरू नेताहरू नै छन्, अझै उच्च ओहदामा जाने बेला यिनीहरूले चाहिँ गर्छन्। अब जनताले लिडरसिपप्रति, नेतृत्वप्रति, राजनीतिक नेतृत्वप्रति अविश्वास खडा गरेका चाहिँ छन् भने यस्तो बेला फेरि पनि हामीले प्रश्न उठिसकिसकेपछि त आम चाहिँ नागरिकलाई त प्रश्न हामीले पार्नु पर्ने कुरा बुझाउनु। यसका लागि स्वयं व्यक्तिको पनि नाम जोडिसकेपछि म स्वच्छ छानबिन चाहिँ गर्छु, दोषीलाई मैले कानुनी चाहिँ कारबाही चाहिँ गर्छु भनेर भन्दा आम चाहिँ जनताले पत्याउँदैन। त्यसो हुँदा उहाँलाई अझै बलियो चाहिँ बनाउनका लागि धेरै हामी पोलिटिसियनहरूले नैतिकताको प्रश्न नै मेजर प्रश्न चाहिँ हो, होइन त। भोलि उहाँ दोषी नै हुनुहुन्छ, दोषी भएकै कारणले अहिले राजीनामा दिनुपर्छ भन्ने कुरा त हाम्रो प्रश्न चाहिँ होइन। उहाँ आफैलाई तपाईँ उहाँ आफैले पनि भन्नुभएको छ ठिक छ, यदि पार्टीलाई चाहिँ यही विषय जे उठ्यो घाटा लाग्छ, पार्टीलाई क्षति हुन्छ भने म राजीनामा दिन्छु भने उहाँले भनिसक्नु भएको छ, उहाँले स्वयं भन्नुभएको छ, यो राम्रो कुरा हो।
होइन, उहाँले भन्नुभयो, तर तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि सुन्नुहोस् है महेन्द्रजी सुन्नुहोस् न, तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि काङ्ग्रेस प्रतिपक्षमा थियो, गृहमन्त्री हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने।
त्यो पार्टी मात्रै भन्नुभयो भने आम चाहिँ पब्लिकलाई, आम पब्लिक नागरिकलाई हजुर
त्यतिखेर उहाँमाथि सहकारी ठगी प्रकरणको मुद्दाले महत्त्वपूर्ण छन् एजेन्डाहरूको कुरा गर्ने हो भने सडकदेखि संसदसम्म त्यो मुद्दा उठान भइराखेको थियो। उहाँ त्यसमा संलग्न छ भनेर काङ्ग्रेसले भन्यो, राजीनामा दिनुपर्छ भनेर कङ्ग्रेसले भन्यो, तर प्रचण्डले भन्नुभयो उहाँ निर्दोष हो, उहाँले राजीनामा दिनु हुँदैन, दिनु पर्दैन भनेर प्रचण्डले भनेको त्यतिखेर। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
ठिक छ, हामीले त त्यतिखेर त उहाँले पनि हामी त्यही कुरा भनेको थियौँ नि त, तर हामीले त्यही कुरा उहाँले बुझ्नु पऱ्यो कि प्रतिपक्षमा हुँदा एउटा भाषा बोल्ने, सत्ता पक्षमा जाँदा अर्को भाषा चाहिँ बोल्नु चाहिँ हुँदैन। उहाँले त्यतिखेर चर्को चाहिँ तपाईँ आवाज चाहिँ सदनमा उठाउनु भयो, संसद अवरुद्ध गर्नुभयो, बजेट चाहिँ ल्याउन दिनु भएन। उहाँले त आफैले गरेका हरकत त आफैले पनि बुझ्नुभयो त। त्यतिखेर उहाँले नैतिकताको प्रश्न स्वयं आफूले उठाउने, त्यही प्रश्न आफूतिर तेर्सिँदाखेरिमा मौन भएर बस्ने, त्यो कुरा सही, त्यो कुरा आफूले गरेको सही भन्ने कुरा चाहिँ होइन।
होइन, त्यतिखेर रवि लामिछानेको बारेमा त सहकारी ठगी प्रकरणमा धेरै कुरा बाहिर आएको थियो नि त, उहाँ संलग्न भएको कुराहरू त बाहिर आएको थियो नि त।
यो पनि त आयो त, प्रमाणसहित छ नि त, यो त प्रमाणसहित छ नि, प्रमाणसहित छ।
प्रमाण छ अहिले गृहमन्त्री संलग्न भएको प्रमाण छ तपाईँसँग? ल भन्नुहोस्, गृहमन्त्रीले भिजिट भिसा प्रकरणमा कहाँ गल्ती गर्नुभयो? ल 1 2 3 ल मलाई आधार छ, ल भन्नुहोस् न तपाईँ, कि तपाईँ जस्तो नेताले सत्यता त्यो बोल्नुपर्छ, सही कुरा बोल्नुपर्छ, जनतालाई सही सूचना दिनुपर्छ तपाईँले।
घटनाले के भन्छ, घटना जस्तै हाल्नु सहसचिव तीर्थराज, सुन्नु, सहसचिव तीर्थराज चाहिँ भट्टराई तपाईँको चाहिँ त्यो अध्यागममा चाहिँ आउनुहुन्छ चाहिँ थियो। जब अख्तियारले छानबिन गर्नु थाल्यो अनि उहाँले सरुवा टक्कै किन गरे त? यसको जवाब कसरी दिनुहुन्छ उहाँले? अनि त्यहाँ सँगै रहेका कर्मचारी एकाएक रातारात चाहिँ गृहमन्त्रालय किन सरुवा गर्यो? यसले मान्छेले प्रश्न उठाउन ठाउँ छ कि छैन? ल तपाईँ भन्नु, आफै प्रश्न गर्नुहोस् कि तपाईँ आफैले प्रश्न उठाउन ठाउँ छ कि छैन? ल यही प्रश्न तपाईँ भन्नु त गृह मन्त्रालय भन्नु न, गृहमन्त्री भन्नु न, किन सरुवा गर्नु भन्नुभयो?
होइन, तीर्थराज भट्टराईले त अहिलेसम्म अख्तियारमा बयान पनि दिनुभएको छैन।
सरुवा किन गर्नुभयो? ल ठिक छ, ऊ त आफ्नो प्रक्रियामा गर्ला त। सत्ता संयन्त्रहरू त जसले सत्ताको नेतृत्व गरेका चाहिँ छ उसैको हातमा छ नि त। उसले सबै कुरा त उसले आफ्नो नियन्त्रण लिन खोजिहाल्छ नि। त्यो भावनाले हामीले के भन्छ, यदि राज्यलाई बलियो पार्ने हो र राज्य पारदर्शी चाहिँ हुने हो भने राज्यका सबै संयन्त्रहरू चाहिँ स्वतन्त्रपूर्वक चल्न पाउनुपर्छ भन्ने कुरा हो। पुलिस प्रशासन स्वतन्त्र ढङ्गले चल्न पाउनु पर्यो। त्यसैले हामीले के उठायौँ भने पुलिस प्रशासन पनि तपाईँको चाहिँ गृहको मातात्मा हुनु हुँदैन। त्यो पनि हामीले भन्यौँ कि यो पनि अलिकति छुट्टै स्वायत्त टाइपको चाहिँ हामीले संस्थाको रूपमा चाहिँ यसलाई चाहिँ डेभलप गरौँ भन्ने कुरा हिजो हामी प्रहरी ऐन बनाउँदाखेरि हामी विषय उठायो भने यही कारणले गर्दा उठाएको हो भने आफ्नो अनुकूल आफ्नो कमजोरीको ढाकछोप गर्नका लागि र आफ्नो स्वार्थ अनुकूल चाहिँ परिचालन गर्नका लागि राज्यका कुनै पनि निकायहरू संयन्त्र चाहिँ अगाडि बढ्नु हुँदैन। यसले गर्दा राज्य सत्ता नै कमजोर चाहिँ हुन्छ, होइन? यसले गर्दा सुशासन चाहिँ कायम हुँदैन, चरम भ्रष्टाचार चाहिँ हुन्छ, होइन त? त्यो भए हुनाले हामीले के उठायौँ क्वेसन लाइनमा, राज्य सत्ता चाहिँ बलियो बनाउने कुरा चाहिँ हो, होइन? कुनै पनि प्रकारका चाहिँ तपाईँको आपराधिक चाहिँ अब घटनाहरू चाहिँ घटे भने त्यसलाई चाहिँ हामीले तुरन्त नियन्त्रणमा लिने हो। यो जिम्मा भनेको अझै तपाईँको सरकारको गृह मन्त्रालयको भूमिका चाहिँ। त्यसो हाम्रो प्रश्न मात्र के हो भन्दाखेरिमा जब अख्तियारले चाहिँ थाहा पायो, अख्तियारले हात हाल्यो, त्यसपछि रातारात तपाईँको कर्मचारी सरुवा चाहिँ गरिएका छन्।
होइन महेन्द्रजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरूले आधार बिना प्रमाण बिना गृहमन्त्री राजीनामा दिनुपर्छ भनेर संसदमा बोलिरहँदाखेरि आज तपाईँहरूको छ नि कार्यतालिका के छ मलाई बताउनुहोस् त। अब संसदमा तपाईँहरू के गर्नुहुन्छ?
हामी यसका बारेमा चाहिँ बोल्छौँ, हामीले यसका बारेमा हामी बोल्छौँ। प्रश्न हाम्रो विचार, हाम्रो पार्टीको विचार चाहिँ हामीले संसदमा हामी राख्छौँ, होइन त? यसको अर्थ यो होइन कि हामीले संसदमा कङ्ग्रेसले हिजो प्रतिपक्षी हुँदाखेरिमा जे भूमिका निर्वाह गर्यो, एमाले जे भूमिका निर्वाह गर्यो, त्यो भूमिका हामी निर्वाह गर्दैनौँ। हामी जिम्मेवार चाहिँ छौँ। यो देशमा राजनीतिक सङ्कट पैदा भएको चाहिँ छ, देशको व्यवस्थामाथि पनि ठुला चाहिँ तपाईँको खतराहरू चाहिँ उत्पन्न भएका चाहिँ छन्। अझै पनि हामीले राष्ट्रिय एकता गरेर जान अहिलेको आवश्यकता चाहिँ छ। यो सबै व्यवस्थाका पक्षहरू सबहरू एक ठाउँमा उभिनुपर्ने अहिलेको आवश्यकता चाहिँ हो। यो कुरालाई हामीले राम्रोसँग मनन गरेका चाहिँ छौँ। तर यसको अर्थ यो होइन यसको नाममा जे पनि गर्न पाउने भन्ने कुरा कदापि चाहिँ हुँदैन।
होइन, आज तपाईँहरू राजीनामा माग्नुहुन्छ संसदमा गृहमन्त्रीको।
यो कुरा चाहिँ हामीले स्वीकार चाहिँ हामीले गर्दैनौँ।
सुन्नुहोस् त महेन्द्रजी, तपाईँहरूले आज राजीनामा माग्नुहुन्छ संसदमा गृहमन्त्रीको, होइन? गृहमन्त्री राजीनामा नदिने घोषणा गरिसक्नु भएको छ।
हामीले त
काङ्ग्रेस पार्टीले भन्यो, एमाले भन्यो, प्रधानमन्त्रीले भन्नुभयो, राजीनामा आवश्यक छैन, राजीनामा आउँदैन। अब तपाईँहरू संसदमा यो प्रकरणलाई कसरी निष्कर्षमा पुर्याउनुहुन्छ क्या?
ठिक छ, हामीले हाम्रा कुरा संसदमा राख्ने भनेको हाम्रा विचारहरू, यो जे विषय अहिलेको चाहिँ छ, यो विषयका बारेमा हाम्रा विचारहरू संसदमा हामी सशक्त ढङ्गले राख्ने हो। यो राख्ने आम नागरिकले, पब्लिकलाई हाम्रा कुरा राख्छ, हामीले हाम्रा कुरा चाहिँ भन्छौँ। र अहिले अब सत्ता पक्षले यसलाई कसरी ग्रहण गर्छ, कसरी लिन्छ, के गर्छ भन्ने कुरा उनको कुरा हो, होइन त? त्यो भावनाले यो कुनै सहमतिको आधारमा हुने कुरा होइन, होइन त? भने हाम्रा कुरा प्रश्न हामीले राख्छौँ, संसदमा हामीले कुरा राख्छौँ यसका बारेमा, यो घटनाका बारेमा
होइन, तपाईँहरू आफ्नो कुरा राख्नुहुन्छ तर संसद अवरोध गर्नुहुन्न, संसद चल्न दिनुहुन्छ, ठ्याक्कै भन्नुहोस्।
होइन। यसका बारेमा उनीहरू कसरी आउँछन्? हामीले हाम्रा कुरा राख्छौँ, हाम्रा कुरा राखिसकेर उनीहरू कसरी आउँछन्?
होइन, आज गृहमन्त्रीले जवाब दिनुहुन्छ, त्यसपछि तपाईँले आफ्नो कुरा राख्नुहोला।
हामीले हो
मेरो प्रश्न कहाँनिर भन्दाखेरि गृहमन्त्रीको जवाब आइसकेपछि संसद चल्छ चल्दैन? आज
कस्तो जवाब आउँछ उहाँले? हाम्रो चित्त, हामीले जे विषय उठाउँछौँ यो विषयलाई सम्बोधन गर्ने गरी उहाँको विचार चाहिँ आयो भने हामीले सदन चल्न दिन्छौँ, अगाडि बढ्छ, समस्या हुँदैन।
संसद चल्छ, संसद अवरोध हुँदैन। तपाईँले आफ्नो कुरा राख्नुहुन्छ।
उल्टै तपाईँको हामीले उठाएका विषयमाथि हामीले राखेका कुराप्रति अझै सत्ता पक्षले जबरजस्त तपाईँको चाहिँ पेल्ने, जबरजस्त हस्तक्षेप चाहिँ गर्ने, यिनीहरू कोही केही पनि होइन भन्ने सोच राख्ने अलिकति अहङ्कार र सर्वसत्तावादी सोच चाहिँ भयो भने त्यसका विरुद्धमा हामी सशक्त ढङ्गले जान्छ। सदन नचल्ने पनि हुनसक्छ, अवरोध सिर्जना चाहिँ गर्ने हुनसक्छ भने हामीले हाम्रा सङ्घर्षका चाहिँ कार्यक्रमहरू त्यसमा तय गर्छौँ। कसरी आउँछ सत्ता पक्ष, कसरी आउँछ प्रतिपक्षले उठाएको विषयप्रति, यसको आधारमा अबको संसद कसरी चल्छ भन्ने कुराको निर्धारण त्यसपछि हुने हो।
होइन, अब बजेट आउँदैछ पर्सि, गणतन्त्र दिवस हो 15 गते। अब तपाईँहरूले छ नि आज संसद अवरोध गर्ने कि नगर्ने, मेरो प्रश्न त्यहाँनिर हो क्या। अब गणतन्त्र दिवस मनाउँदै हुनुहुन्छ 15 गते, बजेट आउँदैछ देशको 15 गते, तपाईँहरूले संसद चल्न दिने कि नदिने, सुचारू हुन दिने कि नदिने, कि आफ्नो कुरा मात्रै राखेर संसद चल्न दिने?
हामीले हिजो सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
मेरो प्रश्न त्यहाँनिर हो महेन्द्रजी।
अब मेरो कुरा चाहिँ के हो र हाम्रो दलको कुरा के हो भने हिजो कङ्ग्रेसले कति साना इस्युहरूमा तपाईँको संसदमा कुरा उठाएर संसद अवरुद्ध गरे, पछि आफै ब्याग हुनु चाहिँ पर्यो। एमाले प्रतिपक्षी हुँदाखेरिमा सरकारलाई असहयोग गर्ने गलत नियतका साथ साना साना विषयहरूलाई समातेर संसद अवरुद्ध गर्ने कामहरू चाहिँ गर्यो। महिनौ दिनसम्म सदन चाहिँ चलेन, यस्तो सिलसिला चाहिँ भएको हो भने अब प्रधानमन्त्री सहितले बोल्न नदिएको, रोस्टरमा जान नदिएको स्थिति सिर्जना चाहिँ हिजो भएको चाहिँ थियो भने हामी त्यति गैर जिम्मेवार राजनीतिक दल चाहिँ माओवादी पार्टी होइन, एउटा जिम्मेवार राजनीतिक दल चाहिँ माओवादी पार्टी हो। देशको समग्र देशकाल परिस्थितिलाई चाहिँ बुझेर नै निर्णय लिने पार्टी चाहिँ हो। त्यसो भए हुनाले हामीले गैर जिम्मेवारी चाहिँ भूमिका निर्वाह गर्दैनौँ, हामीले जिम्मेवार चाहिँ भूमिका निर्वाह चाहिँ हामीले गर्छौँ, यति मात्रै म भन्छु।
त्यसो भए तपाईँहरूले राजीनामा माग्नुहुन्छ, संसद चल्छ, संसद अवरोध गर्नुहुन्न, त्यही होइन?
अब नगर्ने भन्ने कुरा उनीहरूले कसरी चाहिँ यो विषयले एक्सेप्ट गर्छन्, कसरी यो विषय चाहिँ उनीहरूले लिन्छन्, हामीले उठाएको विषयप्रति त्यसपछि हामी निर्णय चाहिँ गर्छौँ। त्यतिखेर
अब प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ 15 गते सडकमा आउने र सडक एमालेको नियन्त्रणमा हुनुपर्छ, राजावादीहरूलाई तह लगाउने, त्यसमा तपाईँहरूको सहयोग र समर्थन होला नि?
केपी शर्मा ओली भन्ने व्यक्ति अहङ्कारी चाहिँ हुन्, निरङ्कुश चाहिँ हुन्, यो सर्वसत्तावादी चाहिँ सोच बोकेका चाहिँ व्यक्ति हुन्, होइन? यो कुरा हामीले प्रश्न भनेका चाहिँ छौँ। यसमा कुनै अर्को नयाँ हामीले चाहिँ धारणा दिनु, विचार चाहिँ दिनु जरुरी चाहिँ छैन। सरकार प्रमुखले पार्टी गुहार्ने कि सत्ताका संयन्त्रहरूप्रति विश्वास गर्ने, हाम्रो प्रश्न यहाँनिर हो, होइन त? उनी प्रधानमन्त्री हुन्, नेकपा एमालेका पार्टी अध्यक्ष मात्रै होइन, अहिले वर्तमान देशको नेतृत्व लिएका कार्यकारी भूमिकामा रहेका प्रधानमन्त्रीले राज्यका संयन्त्रप्रति विश्वास नगर्ने अनि आफ्नो पार्टीका कार्यकर्तामाथि मात्रै विश्वास गर्ने भने त त्यो त गैर जिम्मेवारी अभिव्यक्ति होइन र। कसले उनले दिएको अभिव्यक्तिलाई चाहिँ जिम्मेवार अभिव्यक्ति दिए भने कसले भन्यो? त्यो विचार कसले व्यक्त गर्यो? सबैले कडा आपत्ति व्यक्त गरेका छन्। त्यसो भनाले पार्टी गुहार्नेले त सत्ताको नेतृत्व छोड्नु पऱ्यो नि, त्यो नैतिकता चाहिँ हुन्छ। राज्यको नेतृत्व चाहिँ लिएको चाहिँ छ, राज्यका सबै संयन्त्र उसको मातहतमा चाहिँ छन्, यसलाई परिचालन गर्ने त्योप्रति विश्वास गर्नुको साटो आफ्नै पार्टीका कार्यकर्तामाथि विश्वास नै गर्ने, यो चाहिँ तपाईँको नितान्तै चाहिँ तपाईँको कमजोर सोच, एउटा दरिद्र सोचबाट चाहिँ अभिव्यक्त हुने चाहिँ विचार चाहिँ हो भने हामी विचारा भन्छौँ नि यसलाई, फेरि एउटा दरिद्र विचार बोकिया विचारा भन्छ थियो त्यो भने त्यो अभिभावकीय भूमिका त्यस्ता व्यक्तिबाट जनताले के आश गर्छ, होइन?
होइन। अब पोखरा विमानस्थलमा भ्रष्टाचार भयो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा मसँग प्रमाण पनि छ, मैले बारम्बार भनेको छु।
त्यसो भए उनले अब
अब क्यानको महानिर्देशक प्रदीप अधिकारीलाई कारबाही गर्न लेखा समितिको निर्देशन, अब के गर्ला त सरकारले?
हो अहिलेको सरकारले केही गर्दैन, ढाकछोप गर्छ, अलिअलि पैसा लिएर बुझायो भने यसलाई पुग्छ।
कसैले आफ्नो अपराध चाहिँ ढाकछोप गर्नका लागि अहिलेको सरकारले चाहिएको पैसा हो। पैसा कसैले बोकेर चाहिँ बुझाइदियो भने सब साम्य चाहिँ हुन्छ, पैसा बुझाएन भने मात्रै अगाडि बढ्ने हो। अहिलेको सरकार भनेको पैसा असुली गर्ने सरकार हो, असुल गर्नका लागि बनेको सरकार चाहिँ हो, उसलाई पैसाको सपना देखाएको चाहिँ छ। यो भए हुनाले हामी भन्छौँ निष्पक्ष छानबिन चाहिँ हुनुपर्छ। जो जति व्यक्तिहरू जोडिएका छन्, जोडिएका सबै व्यक्तिहरूमा चाहिँ कडा चाहिँ कारबाही चाहिँ हुनुपर्छ व्यक्ति, अनि बल्ल जनताले विश्वास गर्छ राज्य छ यो देशमा भन्ने कुराको विश्वास। त्यसैले अहिले अब राजनीतिक दलहरूप्रति अविश्वास पैदा हुनको मुख्य कारण भनेको सुशासन भयो, भ्रष्टाचार चाहिँ भने भ्रष्टाचारलाई प्रश्रय दिइदिनु हुँदैन। हरेक ठाउँमा त्यसमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा मात्र होइन, भैरवाको कुरा पनि छ र त्यसो अन्य थुप्रै विकास आयोजनाहरूका बारेमा पनि तपाईँको छानबिन चाहिँ गर्नुपर्छ होइन। त्यो पनि एकदम सेटिङमा केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला हजारौँ ठेकाहरू एकैचोटि एउटा रिमोट चाहिँ तपाईँको दबाएर उद्घाटन गरिएको चाहिँ छ। त्यो भनेको सबै जति तपाईँको टिकट लागेका ठेका चाहिँ सब सेटिङमा चाहिँ छ भने हरेक आयोजना एकै छानबिन चाहिँ हुनुपर्छ। त्यसपछि त्यहाँ जहाँ जस्तो चाहिँ कमजोरी देखिन्छ, जो दोषी ठहरिन्छ, त्यसमा चाहिँ कडा कारवाही गर्ने, राज्यले हिजो गरिएका भ्रष्टाचारहरू जो चाहिँ जन्ने घटनाहरू चाहिँ यसमा छानबिन गरेर राज्यको सम्पत्ति असुल चाहिँ गर्नुपर्छ।
राजावादीहरूको आन्दोलनको बारेमा अहिलेको अवस्थामा छ नि तपाईँको पार्टी कसरी जान्छ त? जेठ 15 गते राजावादीहरूले अनिश्चितकालीन आन्दोलन सुरु गर्ने, राज संस्था फर्काउने भनेर भनेका छन्, त्यो सम्भव छ त?
असम्भव कुरा, असम्भव कुरा हो यो। अहिले सामान्य केही चाहिँ तपाईँको राजावादी शक्तिहरू र अझै राजावादी शक्तिहरूको टाउकोमा टेकेर काँधमा चाहिँ बन्दुक राखेर पड्काउन सकिन्छ कि भनेर नेपालमा अस्थिरता चाहने शक्तिहरू चाहिँ छन् होइन। अन्तर्राष्ट्रिय शक्ति केन्द्र पनि छन्, राष्ट्रिय शक्ति केन्द्र पनि छन्। देशमा सधैँ भाँडभुइँडो मचिरहोस्, अस्थिरता कायम भइरहोस्, देश नबनोस्, यस्तो देशलाई डामाडोल अवस्थामा राखिराख्ने केही तत्त्वहरू, त्यो तत्त्वहरूले अहिले राजावादी शक्तिहरू हुन् भन्नेको काँधमा चाहिँ बन्दुक राखेर पड्काउन खोजिरहेको चाहिन्छ। त्यसो हुँदा अहिले राजावादी शक्तिहरूले पनि सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ। अस्तिकै आन्दोलनमा तपाईँको अलिकति अगुवा अगाडि चाहिँ बढ्ने, अलि अराजक उच्छृङ्खल गतिविधि सिर्जना गर्ने मान्छेहरूलाई त राज्यले कानुनी दायरामा ल्याइसकेका छन् नि फेरि त्यो। त्यसो भए हुनाले यो नगर्नका लागि म आह्वान गर्छु, अपिल गर्छु, आग्रह गर्छु होइन। त्यसो भए हुनाले हामीले विश्वास चाहिँ तपाईँको जनताले गर्ने हो, जनतालाई गर्ने हो। जनता नै तपाईँको अब सर्वशक्तिमान शक्तिहरू चाहिँ हुन्, सर्वोच्च निकाय चाहिँ हो, जनताले फैसला गर्ने कुरा हो। यसका बारेमा चाहिँ अब हामीले जनताको बिचमा जाने, अहिले पनि राजा चाहने राजावादी शक्तिहरू पनि जनताको बिचमा जाने र स्पष्ट दुई तिहाई चाहिँ बहुमत चाहिँ ल्याउने, दुई तिहाई बहुमत जनताबाट प्राप्त पायो भने त्यसपछि भने संविधान संशोधन गरेर राजा राख्ने कि महाराजा राख्ने के राख्ने भन्ने कुरा त त्यो संविधानभित्र राख्न सक्छ नि। फेरि त्यो बाटो छोडेर हिंसात्मक बाटो फेरि पक्ड्नु भने तपाईँको चाहिँ अझै पनि यो देशमा चाहिँ अस्थिरता कायम गर्नु, अझै यो देशको विकासलाई धेरै पछाडि धकेल्ने कुरा चाहिँ हो। यो धकेल्नका लागि चाहिँ तपाईँको अलिकति नहौसिनका लागि, अरू शक्तिहरूले जसै उचालिराखेर नउचालिनका लागि र आफ्नो जमिनमा खुट्टा टेकेर तपाईँको चाहिँ राष्ट्रको हितमा निर्णय गर्नका लागि लाग्नु जरुरी चाहिँ छ। यो लागौँ भन्ने कुरा हो। तर यिनीहरू दुई चारजना राजा चाहने राजावादी शक्तिहरू सडकमा आउने बित्तिकै नेपालमा राजा आउने कुरा असम्भव कुरा हो, यो सम्भवै छैन। यो सम्भव नहुने कुरामा चाहिँ लाग्न जरुरी चाहिँ छ। समयको बर्बादी मात्रै हुन्छ, समय खेर मात्रै जान्छ, यो खेर फाल्न चाहिँ हुँदैन भने अहिले राजा आइहाल्छ कि भनेर तपाईँको चाहिँ अहिलेको गणतन्त्रवादी शक्तिहरू फेरि आत्तिहाल्नुपर्ने, आतङ्कित भइहाल्नुपर्ने अवस्था पनि छैन। कुनै पनि हालतमा राजा आउन दिइँदैन, आउँदैन। नेपालका सबै राजनीतिक दलहरू यसमा चाहिँ सक्षम छन्। धेरै दुःखका साथ धेरै ठुलो बलिदान चाहिँ गरेर यो व्यवस्था ल्याएको कुरा हो भने सजिलै तरिकाले यो व्यवस्था चाहिँ छोड्न नेपालका चाहिँ गणतन्त्रवादी शक्तिहरू चाहिँ चाहँदैनन्। त्यो सम्भव छैन, त्यो हुँदैन। त्यसो भावनाले पनि धेरै चाहिँ नउछिनका लागि पनि म आग्रह गर्छु।
Thank you so much Mahendra Shaiji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली